जेनजी आन्दोलनका क्रममा कुटपिटमा परेपछि शेरबहादुर देउवा लामो समय सार्वजनिक देखिएनन्। छाउनी स्थित सैनिक अस्पतालमा उपचार र त्यसपछि गुप्तवास जस्तै अवस्था बिताएका देउवा असोज 28 गते मात्रै पार्टी केन्द्रीय कार्यालय सानेपामा देखा परे। त्यही दिन उनले केन्द्रीय कार्यसमिति बैठकको अध्यक्षता गर्दै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिए र थप उपचारका लागि सिंगापुर प्रस्थान गरे। 18 दिनको उपचारपछि स्वदेश फर्किए पनि देउवा सक्रिय राजनैतिक कार्यक्रममा देखिएका छैनन्। कांग्रेस बैठकको अध्यक्षता, निर्णय प्रक्रिया र दैनिक गतिविधि कार्यवाहक सभापति खड्काले सम्हालिरहेका छन्। विधान अनुसार देउवा फेरि सभापति बन्न नपाउने र स्वयंले पनि महाधिवेशन नलड्ने घोषणा गरिसकेपछि धेरैले उनलाई विदाईको चरणमा पुगेका नेताका रूपमा बुझ्ने अनुमान गरेका थिए। तर व्यवहारमा कांग्रेस राजनीति भने देउवाको वरिपरि नै घुमिरहेको छ। यसको सबैभन्दा ठोस उदाहरण पार्टीभित्रको विवाद समाधान हो। महाधिवेशनको मिति तोक्ने विषयमा संस्थापन र इतर समूहबीच चर्को मतभेद थियो। निर्वाचनपछि मात्रै महाधिवेशन गर्ने संस्थापनको धारणा र चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने गगन थापा, विश्वप्रकाश शर्माको अडानबीच टकराव बढ्दा पार्टी विभाजनको जोखिम देखिन थालेको थियो। यही बेला 2000 भन्दा बढी महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित विशेष महाधिवेशनको माग उठ्दा संकट गहिरियो। अन्ततः अनौपचारिक छलफल मार्फत यो विवाद मिलाउने काम देउवाले नै गरे भन्ने पार्टीभित्र स्वीकारोक्ति छ। यसले औपचारिक जिम्मेवारी हस्तान्तरण गरे पनि देउवा पार्टीभित्र अन्तिम निर्णायककै रूपमा स्वीकार्य छन् भन्ने देखाउँछ। नेताहरू विवाद मिलाउन, सन्तुलन खोज्न र भरोसा लिन अन्ततः महाराजगञ्ज पुगिरहेका छन्। कार्यवाहक सभापति खड्काको भूमिका दैनिक प्रशासनमा सीमित देखिँदा रणनीतिक राजनीति देउवाकै हातमा रहेको सन्देश गएको छ। देउवाको प्रभाव पार्टीभित्र मात्र सीमित छैन, बाहिरका शीर्ष नेताहरू पनि उनलाई भेट्न लर्को लगाइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 20 दिनकै अन्तरालमा देउवालाई दुई पटक भेट्नु सामान्य कूटनीति मात्र होइन। मङ्सिर 19 र पुस 7मा भएका भेटघाटले सत्ता समीकरण, सडक आन्दोलन वा भावी राजनैतिक समझदारीको सम्भावनाबारे अड्कल जन्माएको छ। नवगठित नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि देउवालाई उनकै निवासमा भेटेको स्वीकार गरिसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले समेत पुस 8 गतेको छलफलमा कांग्रेस सभापतिको हैसियतमा देउवालाई नै बोलाउनु अर्थपूर्ण छ। यथार्थ के हो भने देउवा अहिले सक्रिय राजनीतिमा देखिँदैनन्, तर निष्क्रिय पनि छैनन्। महाधिवेशन नलड्ने घोषणा गरेका देउवाको शक्ति चुनावी प्रतिस्पर्धामा होइन, सन्तुलन मिलाउने क्षमतामा केन्द्रित छ। कांग्रेस जस्तो ठूलो पार्टीमा गुट व्यवस्थापन, बाहिरी दलसँग संवाद र सङ्कटका बेला विश्वासको ठेगाना भन्ने नेता अझै देउवा नै छन्। यसलाई हेर्दा अझै पनि शक्ति देउवासँगै छ भन्ने बुझ्न सकिन्छ। पद हस्तान्तरणको घोषणाले त्यो शक्ति हराएको छैन, बरु कम बोल्ने, कम देखिने तर निर्णायक प्रभाव राख्ने रूपान्तरण भएको छ।